हिँड्नेलाई के थाहा आफ्नो छोरीको महत्त्व भनेर।
नि त।
हो,
यो नानीको अलिकति यता फर्केर हेर त, नानीको मेरो नानी होइन भन्नु तँलाई लाज हुँदैन?
तपाईँ श्रीमती लिएर आउनुभयो, अब कान्छी श्रीमतीसँगै बस्नुहुन्छ कि होइन जेठी श्रीमतीसँग बस्नुहुन्छ कि के गर्नुहुन्छ अब?
कसले होइन? हजुर, अब दुइटैलाई मिलाएर राख्नु पऱ्यो, मिल्यो भने अब नमिले त्यही हो।
राजनसँग आउँदासम्म तेस्रो विवाह भनेको छ के, तिनवटा बिहा भनेको छ हो।
तिनवटा बिहा राजनसँग आउँदा तिनवटा
हो।
अनि तपाईँले त कन्या केटी माग्न आउने भनेर ढाँटेर राजनलाई फसाउनु भएछ नि त, यस्तो त गर्न हुँदैन नि। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ यहाँ फ्रेममा जानुका कार्की हुनुहुन्छ, अस्ति पनि मैले भिडियो निकालेको थिएँ, निकै भाइरल भएको थियो। र उहाँको श्रीमानले लगेको श्रीमती, उहाँको श्रीमान राजन कार्की र छौँ। हेर्नुहोस्, अब हामी उहाँहरूलाई देखाउँछौँ, बाटो हेरेर पर्खिरहेको छौँ, हेर्नुहोस् है त। ल यो भयो, आउँदै हुनुहुन्छ यहाँ चाहिँ राजकुमार नयाँ बेहुली लिएर, राजकुमार कार्की र एक राणा मगर चाहिँ आउँदै हुनुहुन्छ। अब चाहिँ एक राणा मगर कार्की हुनुहुन्छ होला फेरि पछि यता अर्को बिहे दर्ता गर्दाखेरि चाहिँ। आउनु आउनु,
आउनु आउनु आउनु।
ल नमस्कार भाइ, नमस्कार।
नमस्कार।
एक के अरे राजन जी होइन त, चिनियो नि।
हजुर, राजन कार्की। हजुर
अनि हजुरको श्रीमती चाहिँ उहाँ
हजुर
एक माया राणा मगर हो। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जुन अगाडि हामीले चाहिँ राजन कार्कीको भिडियो चाहिँ जुन हाम्रो जानुका कार्की उहाँको श्रीमान श्रीमतीले राख्नुभएको थियो र उहाँहरू कन्ट्याक्टमा अहिले आएर उहाँको जुन यहाँ घर छ घरमै आइपुगेको छौँ। हामीलाई उहाँको हुलिया अनुसार चाहिँ यो दसैँदेखि टिका लाएर उहाँको चाहिँ दाजुभाइको टिका लगाएपछि थाहा पाएँ भन्नुभएको छ। र उहाँको जुन उतापट्टि अब भनौँ न जार या एकमाया राणा मगरको श्रीमानले दिए अनुसार हुलियामा चाहिँ यो माघ 9 गते पुस 9 गते चाहिँ ठ्याक्कै 2 वर्ष हुन्छ भन्नुभएको थियो। उहाँहरूले धेरै ठाउँ पुलिस लगायत चौकीहरूमा पनि उहाँहरूले चाहिँ हुलिया दिनुभएको र उहाँहरूले टिप्पणी गर्नुभएको, तर उहाँहरू सम्पर्कमा आउनुभएको थिएन भन्नुभएको थियो। र तिनजुरे मिडिया हेरेर बसिरहनु हुने सम्पूर्ण र श्यामबहादुर भुजेल HD र उदयपुर अनलाइन HD TV र दिपिका हाम्रो भिडियो प्रसारण भइसकेपछि उहाँहरू सम्पर्कमा आउनुभएको छ। र उहाँहरूको आज हामी के रहेछ होइन छलफलहरूमा चाहिँ गइरहेछौँ र उहाँहरू के भन्नुहुन्छ र के हो होइन समस्या। उहाँको पनि एउटा सानो बच्चा रहेछ, उहाँको जेठी श्रीमतीको चाहिँ जुन राजन कार्की र जानुका कार्कीको, र उहाँको पनि एउटा छोरी छ रहेछ। अनि र उहाँको श्रीमान पनि सोझो हुनुहुन्छ। उहाँहरूले चाहिँ हामी कहाँमा इन्टरभ्यू दिइसक्नु भएको छ। र म सरासरी मुख्य कुरा चाहिँ राजन कार्की हाम्रो सर भाइसँगै म कुरा गर्न गएँ। हजुर नमस्ते।
हजुर नमस्ते।
तपाईँले त टक्कै होइन बिहे गरेर हिँड्नु भएछ अर्काको श्रीमती होइन त्यहाँ।
हजुर, बिहे गरेर हिँडेको होइन, हामी चाहिँ पहिला देखेको पनि होइन है, अनि फोनमा कुरा भयो।
हजुर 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 जानुभएको हो, राति भाग्नुभएको होइन कि बा तपाईँ मात्र एक्लै चाहिँ राति भाग्नुभयो?
हो सर। होइन होइन। होइन होइन।
किन उहाँले बोलाउनु भयो?
होइन, म आफै गएको हो कि सर।
अनि जस्तै यहाँ श्रीमानसँगै हुँदा हुँदै पनि अब यता उहाँहरूको हुलिया अनुसार त विदेश हुनुहुन्छ, अनि विदेशमा भएको उसमा चाहिँ जानुभएको भनेर पनि हामीले छोडेको थियौँ।
ए त्यो सब हावा हो कि।
होइन होइन, विदेश गएको छैन सर।
हावा मरिगए पनि होइन, झुट बोल्न लाज हुँदैन। लु ऊ आफै गइछ त, एउटा कुरो ऊ आफै गइछ त, मेरो घरमा स्वास्नी छ, छोराछोरी छ, म एकचोटि सोध्छु भन्ने अलिकति पनि दिमागमा आएन।
अनि विदेश विदेश विदेशको रहेछ त,
दुनियाँको स्वास्नी लिएर हिँड्न सक्नेले अलिकति मेरो घरमा स्वास्नी छ भनेर लिएर हिँड्न सकेन।
घरमा थिएन र त। अब
लु ठिकै छ, ल्याउनु भयो मानिली मैले त, त्यति बेला चाहिँ के हेरेर बस्नु भयो? यसरी मैले ल्याएको छु, मलाई यसो गरेको छु भनेर तपाईँ कन्ट्याक्टमा मात्रै आउन पनि त सक्नुहुन्थ्यो नि।
कन्ट्र्याक्टमा मेरो अहिले 20-21 वर्ष भयो यो नम्बर बोकेको होइन।
त्यो नाटक हो त, नाटक बढी नगर्नु न तपाईँ, धेरै नाटक बढी नगर्नु। यत्रो अलिकति अनि छोरीको पनि माया लागेन। हुन त अर्का स्वास्नी उठाएर हिँड्नेलाई के थाहा आफ्नो छोरीको महत्त्व भनेर।
तिमीले अलिकति बुझ्यौ न, यो छोरी र तिम्रो छोरीमा कुनमा कमी छ भन त?
हुर्काउनु परेन, पढाउनु परेन।
तिमीलाई अलिकति लाज लाग्ला लागेन? त्यो नानीलाई लडेर तिमी किन हिँड्छौ क्या?
ए आफ्नो छोरी छोडेर हिँड्न पनि लाज हुनु पर्ने हौ।
तिमी किन हिँड्छौ?
अब बुझ्ने हो भने त हिँड्दै हिँड्थेन नि, त्यही नबुझेर चाहिँ हिँडेको नि होइन।
यस्तो तिमी यसरी नानी पाएर हिँड्यौ भने त सिधै चासो लगाएर मर।
अनि तपाईँले पनि त म पाल्छु भनेरै बोलाउनु भयो क्या र नि त।
नबुझेर तिमीलाई अलिकति लाज हुँदैन।
हो,
यो नानीको अलिकति यता फर्केर हेर त, नानीको
कसले होइन भने यस्तो हावा हावा कुरा गर्ने होइन,
हावा कुरो नभन्ने फेरि एकै मान्छे सुन्निसन्।
तपाईँको छोरी हो नि,
ठुल्ठुलो स्वर गर्ने भए म आफै प्रशासनमा जान्छु के गर्छु बस्छु भनेर होइन। अहिले चाहिँ मिल्छु भनेर यहाँ बोलाएर के ठुलो स्वर गरिरहेको?
प्रशासनमा जान्छु,
होइन होइन, मिल्नुपर्छ होइन
सानो स्वरले बोल्ने त ठाउँ
7-8 वर्ष मुजी
कुरा।
राख्नु पर्यो नि त।
माइतमा मुला यत्रो छोरी भएको गएर बस्छ त ल्याउँदैन,
7 वर्ष त्यही ठाउँमा होइन, त्यही ठाउँमा होइन, मलाई पुससम्म मलाई एक्लै बालखा नानीलाई लिएर सुताएको।
छोरा छोरी होइन नि फेरि यत्रो सानो थियो नि राजन, अलिक राम्ररी बोल्नु होइन। हामी तपाईँलाई कुट्न पनि दिनु नदिकन छोरा मान्छेले लाँदैन।
जस्तो भित्र ल्याएको जस्तो भित्र लगेर हिजो भित्र हालिस् माथि त मूल घरमा त।
बस्नु परेन। यहीँ घर भएको मान्छे त्यहाँ भाडामा बस्छ के त्यहीँ क्या फेरि त्यो पनि होइन।
अब सुन्नु न,
त्यो जेठान दाइले आएर कराएर मात्रै यहाँ ल्याएर राखे न, यो अहिले पनि यहाँ आउने थिएन कि बस्नुलाई नेपाल टारमा चाहिँ
यहाँ त आउने नि थिएन नि म,
होइन यस्तो बस्नको
उतैतिरै घर बनाएर बस्ने
उतैतिर थियो।
सुन्नु न,
त जस्तै लफङ्गा थिइनँ म,
हो कि।
बस्नको लागि त होइन तपाईँले पनि वातावरण मिलाइदिनुपर्छ।
त जस्तो लफङ्गा चाहिँ थिइनँ, लफङ्गा भएर हिँडेन भने
यो बारीहरू जग्गा जमिनहरू खाली रहेछ होइन।
कस्तो वातावरण मिलाउनु त, घर थियो यति राम्रो होइन। यो घरमा म 1 वर्ष 1.5 वर्ष सुतेको एक्लै, बुढी नहुँदाखेरि सोध्नु देख्ने मान्छे होला, म बजारमा काम गरेर आउने है, म एक्लै आएर सुतेँ।
घरले मात्रै खाना दिन्छ। एक वर्ष सुतिस्, एक वर्ष सुतिस् त गर्छस् अहिले। तैँले कमाएको कसलाई दिस् त? एक वर्ष लु कमाइस्, एक वर्ष बसेर कमाएको कसलाई
अब
अब बुढी नै घरमा बसेन, उतै अब खाने है,
दिस्? तैँले लाटै लुगा
हजुर,
दिमागले पनि काम नगर्ने भयो, उतै अब
डढाइदिने, खानै नदिने, भातको भाँडा मिल्काइदिने।
अब के गर्नुहुन्छ त अहिले?
काठमाडौँतिरै बसेँ उतै।
अब कान्छी श्रीमती लिएर आउनुभयो, अब कान्छी श्रीमतीसँगै बस्नुहुन्छ कि होइन जेठी श्रीमतीसँग बस्नुहुन्छ कि के गर्नुहुन्छ अब?
हजुर, अब दुइटैलाई मिलाएर राख्नु पऱ्यो, मिल्यो भने अब नमिले त्यही हो, जे गरे पनि।
तँसँग मिलेर बस्नु त सम्झी, तर नानीलाई त पर्छ।
नमिल्ने भए अब के गर्नु त।
अनि यस्तो नि,
तैँले म मिलेर मिलेर भन्यौ
नानीलाई त म जे गर्छु म आफ्नो छोरीलाई
सुन्नु न, दुई
गरिहाल्छु।
गरिहाल्छु नि होइन।
तँलाई लान दिनु पर्छ, लान के म अर्कोसँग गएको देखा नि त, लानलाई त देखा न, ले न पहिले अर्कोसँग गएको देखा मलाई, ले निकाल अनि लैजा छोरी, लैजा अनि छोरी, नभए छोरी लान्छु भनिस् भने नि।
अब अर्कोसँग त गए गएन थाहा छैन होइन, तर यहाँ चाहिँ बस्नु नआएको हो, त्यही हो कुरा।
ए तपाईँ भन्ने ठाउँ राख्नु परेन, मेरो बोली नि यस्तै हो।
ए मलाई त्यो यिनीहरूको बोली नै यस्तै हो कि, जितेर बोल्ने नभएको नभएको कुरा होइन उ गर्ने त्यही हो कि।
तपाईँ भन्ने ठाउँ राखे भए नि म अगरबत्तीले पूजा पनि गर्थेँ, तपाईँ भन्ने ठाउँ राखेको भए। कति वर्षसम्म, 7 वर्षसम्म तडपाएर राखेको, 4 वर्षको नानी हुँदाखेरि छोडेर गएको थिइस्।
राख्छ तडपाएर घर आएर बस्नु पऱ्यो नि, घर आएर बसेको भएदेखि होइन म जे पनि म गर्थेँ कि।
कमाएको कसलाई दिस्, कसलाई दिस् कमाएको? एकल फोन गरेर सोधिस् मलाई, तँलाई मैले केसम्म भनेको थिइनँ, आइज मसँग आइज, म तँलाई पाल्छु बाँचुन्जेल मेरो नानी।
अब उतै अब घरै नबस्ने, म उतै 2 दिन काम
सानो बाबुको माया लागेन यसरी अलिकति होइन, परपर गर्दा।
होइन लु बाउचारै लागेन अरे। तिमीलाई चाहिँ अलिकति आफ्नो छोरी छोडेर आउनु तिमीलाई अलिकति माया लागेन?
नलाग्ने भन्ने त नलाग्ने माया भन्ने हुँदैन कि
तिमीलाई माया लागेन?
हजुर हजुर।
होइन, माया लाग्छ नि, तर
त्यो छोरी अहिले आउँदा त्यो छोरीको आँसु बग्दा तिमीलाई अलिकति माया लाग्दैन? तिमीलाई हिँड्ने हुन्थ्यो भने तिमी नि नजन्माइकन हिँडे भए हुन्थ्यो क्या।
गोड हो यो दुइटा गोड, लाज हुन्छ लफङ्गाहरू तिमीहरू, लाज
गोरु
त्यसरी नि छोरी मान्छे भएर त्यसरी नानी जन्माएर हिँडेको चाहिँ साह्रै राम्रो होइन।
हुन्छ।
म थियो भने पास लाएर मरिसक्थेँ,
अनि जस्तै होइन
अब हिँडिसके त के भयो त
यति विचार गर।
एक माया राणा मगर होइन,
होइन।
तर तिमीलाई त यो राजन सुन्तला तिनवटा बिहे गरेको
तपाईँ यहाँ त आउनुभयो होइन,
हजुर।
रहेछ नि त नि।
जस्तै तपाईँको श्रीमान पनि बिहे नगरी बसिनु भएको छ, तपाईँ पनि अहिले उहाँसँग बिहे गरे पनि तपाईँको नागरिकता तपाईँको फुकुवा भएको छैन, तपाईँ त उहाँ जुन उसकै श्रीमती हुनुहुन्छ, जुन हाम्रो के नाम थियो श्रीमानको उतापट्टिको,
यसलाई पर्छ।
गणेश राणा।
गणेश राणा मगर।
अनि तिमीले हामीले हिजो त्यहाँ आऊ, हामी राम्रो सल्लाह दिन्छौँ भन्दा तिमी उता जानु कि हामीसँग भेट्न आउनुपर्छ।
अनि गणेश राणा मगरलाई चाहिँ के गर्नुहुन्छ तपाईँ, छोड्नुहुन्छ?
लु राजन त आमासँग गयो, त्यो उसको आमा ऊ जान्छ,
हुँदा हुँदैखेरि आउनुभएछ राजनसँग होइन, तपाईँ
हजुर
आमालाई जसलाई पनि आफ्नो
के गर्नुहुन्छ?
हजुर
छोराछोरीकै माया हुन्छ।
तपाईँ
तिमी सल्लाह गर्न आएको हो कि होइन?
ए एकछिन पालो पालो बोलौँ न,
जस्तै होइन
पालो पालो होइन, अहिले यहाँनिर पालो
हजुर
गणेश राणा मगरलाई तपाईँ छक्यारै तपाईँ उहाँसँग फोनै फोनमा आउनुभयो होइन,
हुन्छ कि के हुन्छ अहिले त्यति बेला पो थाहा हुन्छ अहिले पालो।
हजुर हजुर
अब उहाँलाई चाहिँ के गर्नुहुन्छ, उहाँको निकास कसरी दिनुहुन्छ? तपाईँ फोन फोनमा त उहाँलाई उहाँ भन्नुहुन्छ उहाँ 12 बजे पनि हिँडेको होइन, ऊ नै आएको हो, फोन कन्ट्याक्ट भयो आएको हो भन्नुहुन्छ होइन। अब तपाईँहरू समथिङ समथिङ 2 वर्ष
सोध्नु अब यहीँ छ होइन।
हजुर हजुर हजुर
भयो, यो चाहिँ अब पुस 9 गते 2 वर्ष हुन्छ भन्ने कुराहरू आयो हो होइन होइन।
पहिला अब देखे पनि त्यही फोनमा मात्रै कुरा भयो कि।
हो हजुर।
अनि उहाँसँग चाहिँ अब उहाँलाई चाहिँ कसरी के गर्नुहुन्छ, उहाँसँगै जानुहुन्छ कि उहाँसँग बस्नुहुन्छ कि? अब डबल विवाह गर्न त तपाईँको पक्कै पनि नेपालको अहिलेको कानुनले दिएको छैन। मान्छे त ह्यान्डसमै हुनुहुन्छ, भन्नुहोस् त तपाईँ के भन्नुहुन्छ,
यत्रो पर्पट्टि उहाँ त्यत्रो जग्गा छ होइन, घर गरेर त खानु सक्नु पऱ्यो नि त।
होइन, म उसै बस्ने हो, उसले नै ल्याउनु भयो। हामी मिलेर हजुर, मिलेर बस्ने नि त हामी।
राजनसँगै बस्नुहुन्छ, मिलेर बस्ने,
हजुर।
तर म बस्दिनँ, म बस्न सक्दिनँ मिलेर, म मिलेर मरिगए पनि बस्न सक्दिनँ।
तपाईँ राजी हुनुहुन्छ?
मेरो नानीलाई लाउन पालन पोषण खेप्नुपर्छ, म मिलेर बस्न सक्दिनँ।
यो त के के गर्नुपर्छ, मेरो छोरीलाई म गरिहाल्छु नि कसैले।
किनभने यत्रो वर्षसम्म मलाई उसले मलाई
केसम्म गर्नु भएको यति विचार गर नि।
अब फोनमा अर्काको श्रीमती हो कि
किन
अर्काको श्रीमती
को हो भनेर त
सोधिनस् त? घरमा
यत्रो नानी हुँदा
होइन,
कोही छ हुँदा छ भन्दाखेरि
यत्रो नानी हुँदा नि
होइन फोनमा कुरा गर्नेले पनि ल मेरो
अनि
कसरी यो नानीले
बुढा छ भनेर त भन्दैन नि त।
तपाईँले बुढा छ भन्नु भएन राजनलाई,
थाहा थिएन, पछि थाहा भएको हो कि,
अर्का सोहनी उठाउन सक्ने, मेरो सोहनी चाहिँ एकचोटि
अनि
पछि थाहा भएको हो
सोध्छु
किन ढाँट्नु भयो,
पछि थाहा भयो।
भन्ने त दिमागमा आएन।
किन ढाँट्नु भएको त
होइन क्या। अनि उता सुन्नु न, बोल्दाखेरि दाइसँग यस्तै अब भनौँ न जिस्केर माग्नु आउनु भन्थ्यो।
भन्नु त, किन ढाँट्नु भएको?
एकजना दाइसँग पनि कुरा गरेको,
ए माग्न आउनेसम्म कुरो पुगेको?
अनि दाइले चाहिँ आज आउनु भ्याउँदैन है भन्थ्यो। त्यो दाइ चाहिँ को हो म चिन्दिनँ होइन, त्यस्तो हो कुरो।
हजुर हजुर।
अब के भन्नु होइन,
ससुराल पनि जानुभएको छ?
मर्छस् क्या,
कहाँ जानु गएको छैन म
जानुभएको छैन?
मर्छस् मर्छस्,
तपाईँ माइत
कहीँ गएको।
आगै खोज्छ होला।
जानुभएछ उहाँसँग बिहे गरिकन राजन छैन?
छैन छैन दाइ, छैन।
अनि तपाईँलाई माइतीहरूले पनि राम्रो भन्ला त, तपाईँको त
कुन मुख देखाएर जानु? बालखा नानी छोडेर, त्यत्रो नानी छोडेर अर्को छोराछोरीको बाउसँग आएपछि कुन मुख देखाएर जानु माइतीमा? के भन्ने जान्छौ तिमी माइतीमा?
एउटा कुरा सोधेँ होइन, तपाईँको त यहाँ त तेस्रो विवाह भन्ने कुरा पनि भएको छ हो?
हजुर हजुर
तपाईँ राजनसँग आउँदासम्म तेस्रो विवाह भनेको छ कि तिनवटा बिहा भनेको छ हो?
तिनवटा बिहा राजनसँग आउँदा तिनवटा
हो।
अनि तपाईँले त कन्या केटी माग्न आउने भनेर ढाँटेर राजनलाई फसाउनु भएछ नि त।
यस्तो त गर्न हुँदैन नि।
तपाईँ नि हाँसिरहेको के एउटा छोरी मान्छेले छोरा मान्छेलाई मन पेट नदिकन छोरी मान्छे के अरे उ त गरेर हिँड्दैन नि त।
कानुन छ, कानुनले पक्रिन्छ नि, होइन र?
जे भए पनि छोरी मान्छेले एउटा बिहे गरेपछि त्यहीसँग गएर खानुपर्छ भनेर हिम्मत आँट्नुपर्छ क्या।
हो, तपाईँले पनि राजनजीले पनि के चाहिँ कमी थियो त?
तिमीले त 3-3वटा बिहे गरिसक्यौ नि त नि।
छोरी थियो, श्रीमती थियो, घर थियो, जग्गा थियो, होइन?
थियो हो होइन?
अब यसरी अर्काको गोठै उठाएर लिएर आउन त यो त अलिकति गाह्रो छ नि।
गोठै थाहा भए भए ल्याउँथ्यो त, कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ यार।
उहाँको पनि बच्चा छ, उहाँको पनि श्रीमान सोझो हुनुहुन्छ, होइन?
अनि तिमीले चाहिँ झुट किन बोल्यौ?
तपाईँले ढाँट्नु भएको कि उनले चाहिँ ढाँटेको हो त भन्नु त?
तिमीले चाहिँ झुट किन बोल्यौ? तिमीले सत्य सत्य, तिमीलाई राजन मनै परेको थियो त, झुट चाहिँ किन बोलेर हिँड्यौ?
अब बोल्दा बोल्दैमा त्यही हो।
तिमीले उसलाई सत्य कुरो पनि त बोल्न सक्थ्यौ होला, झुट चाहिँ किन बोलेको? तिमीलाई अलिकति 9 महिना कोखमा बोकेर जन्म दिएर हुर्काएर त्यत्रो बडाको बनाएर छोडेर हिँड्न तिमीलाई अलिकति लाज भएन? लु तिम्रो एउटा बुढो मानौ, तिम्रो बुढो रोगिया थियो, बिरामी थियो, कसैसँग चन्दा उठाउन सक्थ्यौ, कसैसँग भिखमा आफ्नोमा हलो जोतिन कि कोदालो खनिन कि मैले मेरो दाजुभाइको नराम्रो भने माइत लगेर
यिनीहरू राम्रो होइन त, म नराम्रो होइन, यिनीहरू नै राम्रो हो क्या।
होइन, तपाईँको अनुहारले त राम्रै देखियो, होइन?
राखिनँ कि यसलाई मैले? यसका दिदीबहिनीले के भने? मेरो दाजुलाई के अरे सुधार्ने तिम्रो हातमा छ, मैले लगेर नराखेको यसलाई मैले मेरो बाउलाई कुटो, मेरो दिदी बहिनी कुटेर यो उहाँबाट त्यसो गरेर
तर
हावा हावा कुरा नबोले,
हावा नबोला, फेरि मेरो बाउ बोलाउ हिँड्न उही। म कसरी बसेको रहेछु माइतीमा घर बनाएर हिँड, कतिवटाको हलो जोतेर तेरो लागि तँलाई पर्खेर बसेको थिएँ।
त्यो त आफै गएको के, मेरो यहाँ थिएन र।
तैँले आज मलाई के दिस्, के दिस् मलाई तँलाई आज?
यहाँ नभए त्यत्रो डुम्रेमा परपट्टि त्यत्रो लडिरहेछ, गरेर खानु सक्नु परेन।
मैले तेरो आमा बाउ सबैसँग सल्लाहमा आएको, मैले सरसपोर्टमा आएको, मैले डुम्रे तेरै सहनी
डुम्रे तर सल्लाह आएको है
अब
लिएर गएको,
राजन।
यो होइन, म उहाँ बसेको सुन्नु होइन,
अर्को पनि ल्याए, छोरीको आमा लिएर जा।
हजुर हजुर,
यता सुन्नु न, यता हो
यो मैले डोको बोकेर कमाएको यहाँ होइन, दुईवटा गरा थियो, दुईवटा गरामा यसको उपचार गर्दा एउटा गरा गयो, अब एउटै गरा मात्रै बाँकी छ हेर्नु।
यता सुन्नु न, हो तपाईँले गरा फर्केको
यसलाई उहाँ
यो कुरा आइगयो, एउटा कुरा सोधेँ होइन,
कुरा नि बोल्नुपर्छ कोही बेला
हजुर
उपचार गर्दा एउटा गरा गयो भन्ने कुरा थियो। अगाडिको भिडियोमा उहाँले भन्नु थियो तपाईँ रक्सी खाएर आएर चाहिँ लातै लात्ताले हानेर पेटमा के भन्नुभएको थियो, यो कुरा हो कि होइन भन्नु त?
त्यो हावा कुरा त्यो नहुँदा होइन, कुट्नु चाहिँ कुट्यो, बोलाएर होइन यहाँनिर ल्यायो होइन, फेरि लाग्दिहाल्ने क्या।
कुटेको चाहिँ हो है। यहाँनिर बस्दाखेरि यहाँ अँगालो बस्दाखेरि दाउराले हानेको हो।
छोरी लिएर आइज, म त्यहीँ इबराज होटलको त्यही घरमा बनाउँदा त्यहीँ काम गर्दै थिएँ, ऊ आयो छोरी लिएर आइज न होइन, पछि अब नराम्रो हुन्छ सोध्छ मान्छेले होइन, घरै बस्नुपर्छ भनेर भने त्यहाँ आएर खाना पका, म खाना खान आउँछु भनेको चाबी नै खुलेन भने भुत्या खोलैबाट फर्केर गएको कि।
हो तेरो त झुट बोल्ने बानी छ नि, 4% 1% पनि तेरो विश्वास कसैले
अनि त्यहाँ चाहिँ मैले एक लात्ती चाहिँ हाने हो है, एक थप्पड हाने मैले,
होइन, बुढाबुढी हो, बुढाबुढीको झगडा परालको आगो पनि भन्छ होइन, मिलेर बस्न पर्थ्यो।
गर्दैन।
तर आगो भन्दा ठुलै सम्झेछ नि त।
अब झिल्को लाग्यो होइन, आगो बल्यो क्या, राँको बल्यो, झिल्को सल्क्यो, राँको बल्यो।
हजुर
तर किनभने यत्रो यत्रो बच्चा छ।
देखाइदिनु भन् बाउ, तँ पनि बाउ देखाउनु भन्। किन सोधिनस् त?
जान्छ त यार, झन् फोनमा कुरा गरेँ नदे बेहे पनि होइन, भेटे पनि होइन कि।
किन नसोधेको? किन नसोधेको? किन नसोधेको? तैँले लानु भन्दा अगाडि।
तर यो चाहिँ कस्तो भने फेरि उसको नम्बर मसँग सिधै आए पनि होइन कि।
उसलाई मात्र गाली गरेर हुँदैन नि त, उसले ढाँटेको छ त नि,
हजुर हजुर।
मेरो चाहिँ केटाहरू त्यहाँ अब कता कता केटाहरू काठ काट्नु गएको रहेछ के, काठ काट्नु जाँदा चाहिँ नम्बर पारेछ उसको होइन,
अनि उसलाई मात्र गाली गरेर हुन्छ? अनि माइत जान्छु आमा बिरामी छ भनेर त अनि ऊ हिँडेको अरे नि, त्यत्रो तैँले सम्झेको छैनस्? एउटालाई मात्र गाली गरेर हुँदैन क्या।
अब यहाँ सुन्नु, सबै कुरा एउटा कुरा उहाँलाई झुक्क्याउनु भयो।
हजुर
अब तपाईँले बिहे पनि गर्नुभयो, अगाडि पनि गर्नुभयो, दोस्रो तपाईँले गर्नुभयो हाम्रो गणेश राणा मगरसँग, तेस्रो राजन कार्कीसँग गर्नुभयो।
हजुर
यसरी छक्क्याउँदै छक्क्याउँदै त हिँड्न मिलेन नि। एउटा नारीले अर्को नारीको बुझ्नुपर्छ कुरा, तपाईँले किन नबुझ्नु भएको?
हजुर।
उहाँको ब्याकग्राउन्ड कस्तो थियो, उहाँको घरमा श्रीमती थियो थिएन, त्यो बुझ्नु पर्थ्यो नि त।
मलाई थाहा भएन नि त दाइ,
थाहा भएन त
हजुर हजुर।
अब तिम्रो अहिले तिम्रो छोरी आउँछ, कुन मुख देखाउँछौ तिमीले?
तिमीले त सोध्नु पर्थ्यो नि त नि।
मलाई थाहा भएन नि त्यस्तो।
मुख के गरी देखाउँछौ? त्यो छोरीलाई के गरी देखाउँछौ मुख? त्यो त्यति सोझो बुढो छ, त्यो बुढोलाई कसरी मुख देखाउँछौ तिमी अहिले? तिमीले सोच्यौ न कि मलाई यसको बुढी रहेछ, यसले यसो गर्छ भनेर उति बेला बुद्धि हुन्थ्यो भने नि उति बेला साइड लाग्थ्यो।
अब भन्नुहुन्छ भन्नु तपाईँहरू के गर्न सक्नुहुन्छ, कसरी डिसिजन गर्दा होला तपाईँ भन्नुहोस् त। तपाईँ अब उहाँले त अब तपाईँ उहाँ जेठी हो, जेठीमाथि तपाईँ आउनुभयो होइन, उहाँले त अहिले मुद्दा दिनुभयो भने तपाईँहरू दुवैजनालाई खोरमा पनि हालिदिनुहुन्छ।
हजुर हजुर हजुर
खोरमै पनि आएको हो कि, मिलेर बस्यो भने ठिक छ, नभए म खोरमै जान्छु, म उतै गएर बस्छु भनिरहेको थिएँ, म यहाँ पनि आउँथिनँ नि त होइन।
हजुर। र अर्को कुरा के हुन्छ भने त्यो खोरमा मात्रको कुरो हुँदैन कि उहाँको त श्रीमान अलरेडी छ, बिहे गर्नुभएको छैन। अब बिहे गर्दा पनि उहाँले बिहे गर्नै मिल्दैन, किनभने सबै तपाईँको नागरिकता पनि तपाईँसँगै छ, उहाँको नामको नागरिकता छ नि तपाईँसँग होइन। गणेश राणा मगरकै श्रीमती चाहिँ एक माया राणा मगरै देखिन्छ। तपाईँ अहिले एक माया कार्की बनिसक्नु भएको छैन होइन, त्यो बन्न त अब जुन कानुनी प्रोसेसबाटै जानु पर्यो।
हजुर हजुर।
अनि बिहे गर्दैमा चाहिँ अब जताततै अलिक सोचेर गर्नु पर्थ्यो, तपाईँले पनि त्यसरी ढाँट्नु हुँदैन थियो नि, किन ढाँट्नु भयो?
होइन, ढाडे के ढाडेछु र मैले?
अनि बिहे नि गर,
बिहे नै गरेको छैन, म कन्या केटी होइन आउनुहोस् भनेर त उहाँ अब श्रीमती यत्रो छोरी भएको मान्छेलाई तपाईँले फसाइदिनु भयो नि त।
अनि उहाँले नि भन्नुभयो त छैन भन्नुभयो उहाँले पनि। अनि
बिहे गरेको छैन भने क्या हो र फेरि कुरा निक्ल्यो नि त।
ए तपाईँ पनि ढाँटेर छ नि त मान्छे त, मान्छे त गाला रातो
त्यस्तो
तिमीलाई सत्य सत्य बताऊ, तिमीलाई मात्र हामी पेल्दैनौँ भन, तिमी सत्य सत्य बताऊ के को आउने भएपछि।
रातो पारेर खुब ढाँट्नु पर्छ है फेरि। नमस्ते नमस्ते। ल उहाँहरूको तपाईँको आफन्तहरू पनि आइसक्नु भयो ल यहाँ, ल आउनुहोस्। आउँदै हुनुहुन्छ, ल आउनुहोस् आउनुहोस्।
र यहाँ चाहिँ अब दुवै पक्षको चाहिँ मान्छेहरू आउनु भएको छ होइन, छलफल। आउनुहोस् आउनुहोस् न, आउनुहोस् न, आउनुहोस् ल, यहाँ आउनुहोस्, यता आउनुहोस् भाइ, होइन त्यहीँ बस्नुहोस्, बस्नुहोस्, यहाँ बस्नुहोस्, यहाँ हजुर हजुर यहाँ बस्नु, यहाँ आउनु, यहाँ आउनु, यहाँ तपाईँ यता यहाँ बस्नु त, हजुर यता आउनुहोस्, हजुर यता आउनुहोस्, यहाँ यता आउनु आउनु, बस्नु बस्नु, नजिक क्लोजिङ गर्नु ल।
यता तिमी यहाँ आऊ, तिमी यता आऊ।
अब यहाँ फ्रेममा हेरिराख्नु भएको छ उहाँ र उहाँ श्रीमती। तपाईँको नाम के अरे?
गणेश राणा मगर।
गणेश राणा मगर। हजुरको?
मेरो एक माया राणा मगर हो।
एक राणा मगर। उहाँकै मुखबाट सुनिरहेको छु है। उहाँको नाम भन्नुहोस् त तपाईँको?
मेरो राजन कार्की।
राजन कार्की।
हजुर।
उहाँको?
जानुका
जानुका कार्की। फोन स्विच अफ गरिदिनु होला एकछिन, नबजाइदिनु होला। र उहाँको श्रीमती उहाँको श्रीमती यहाँ। अब उहाँको श्रीमती उहाँले लानुभयो, उहाँ अब आफ्नै दुःख गरिराख्नु भएको छ, उहाँ सोझो मान्छे आफ्नै दुःख गरिरहनु भएको छ। अब यत्रो 2 वर्षसम्म उहाँको हुलिया अनुसार 2 वर्ष ठ्याक्कै यो उसमा माघ कति गते पुग्छ? ए माघ कि पुस?
9 गते पुग्छ। 9 ए माघ होइन पुस, पुस 9 गते।
पुस 9 गते पुग्छ। अब खबर आयो यहाँ ठ्याक्कै उहाँहरूले थाहा पाउनु भएको उहाँको हुलिया अनुसार चाहिँ यो दसैँमा टिका लाएर आफन्तको घरमा भन्ने। अब यो दुईवटा श्रीमती बिहे गर्ने अधिकार त नेपालमा पक्कै छैन होइन, तर उहाँहरू अब कसरी मिलाउनुहुन्छ के गर्नुहुन्छ उहाँहरूकै मुखबाट सुन्छु। र सबैभन्दा पहिला तपाईँको श्रीमती धेरै खोजिरहनु भएको थियो, भेट्टाउनु भयो हो कि?
हजुर
यहाँ सानो नानी पनि छ, छोरी पनि छ, उहाँको छोरी है। अलिकति आउँदा बाबु यहाँ बस्छ लु ममुना, अलिक टाँसिनु न पर पर तपाईँकै अहिलेसम्म काजी घोडामा त तपाईँकै बुढी है।
छोरी हजुर
यहाँ यताको छोरी पनि यहाँ हुनुहुन्छ, उहाँहरूको पनि छोरी हुनुहुन्छ यहाँ हेर्नु फेरि टक्कसँगले आफ्नो एक एकवटा छोरी हुनुहुन्छ। अब के गर्नुहुन्छ? तपाईँको श्रीमती आइसक्नुभयो, धेरै खोज्नु भएको थियो तपाईँले, आइसक्नु भएको छ, के गर्नुहुन्छ तपाईँ?
ए नानी आइसा पानी ल्याइदिले त्यो उ त्यो माथिल्लो घरबाट यता
त रिटर्न त्यही लिँदैन भने
घर लाने?
नलाने।
घर नलाने?
हजुर 2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो।
अनि हेर्नु त यति राम्रो चटक्क भएको श्रीमती हाम्रो उहाँ राम्रै ह्यान्डसम भाइले उडाइदिनु भएको छ। अनि अब तपाईँ बस्ने नबस्ने उहाँ श्रीमान आउनु त हेर्नु न त, किन उहाँको बानी व्यवहार राम्रो थिएन?
म चाहिँ बस्दिनँ दाइ, म
आज छोरा यहाँ सप्तै आराधना
हो बानी बेहोरा पनि राम्रो छैन, हेलानी गर्ने यताउति नहेर्ने पनि, त्यही भएर म बस्दिनँ।
हेर्न भन्नाले कस्तो हेरिदिनु पर्थ्यो भनिदिनु न एकचोटि, जनता जान्न चाहिराख्नु भएको छ।
बिमारी हुँदा हेर्नुपर्छ नि त, उसलाई पनि
कसरी अनुहारमा हेरिराख्नु पर्थ्यो होला, तर
हजुर हजुर,
बिमारी थियो, बिमारी थियो।
बिमारी त को हुँदैन कहाँ त्यसरी
अलिक क्लोज हौ न, आउनु यहाँ आउनु अलिअलि।
कोठा फाल्टो छुट्याएर सुत्ने चाहिँ को हो?
फाल्टै
नाच्नु हुँदैन।
ए कोठा फाल्टै सोध्नुहुन्थ्यो तपाईँहरू?
7-8 वर्षदेखि छोरी 7-8 वर्षदेखि हुँदाखेरि फाल्टो फाल्टो ओछ्यान भएको हो।
कति वर्षदेखि बाबा र आमा कोठा
छोरीलाई
कति वर्षदेखि तिमीलाई थाहा
छुटेको
पनि थाहा छ।
छ?
भन त।
बोल नानी बोल, सबै
7 वर्ष हुँदाखेरि।
7 वर्षदेखि?
सत्य सत्य बोल, तिमी भन्छु तिमीलाई कसैले केही पनि गर्दैन।
यहाँ हामी त एकदम निर्दोष
उहाँसँग
कसैले कसैलाई
भयो।
बोल्न
आज
हात चाहिँ नहालौँ है,
थालेदेखि कोठा छुटेर बस्यो।
मेरो साप्ताहिक आराधना पनि
कसैले कसैलाई चाहिँ हात नहालौँ,
बोल्न पाउँछ,
पनि
राम्रोसँग गएर सल्लाह गरौँ।
नाटक गरेर जानु पाउँछ, हिँड्दा नाटक गरेर जानु
छोडेर आएको छु म।
ओहो,
पाउँछ, भिडियो
होइन होइन,
उसलाई
कलमा बोल्नु
त्यस्तो
खै कोनि कि बा श्रीमानले
पाउँदैन भने त्यसो कोठा छुटिएर बसेको
ठुलो ठुलो राम्रो लागेको थियो होला नि, अरू अरू बेविचार
अर्को अब छोरी एउटा छ छोरा बनाउनु पर्छ भन्दा भाग्नु भएको त होइन,
होइन होइन, त्यो झुट कुरा होइन,
होइन।
7 वर्ष यो नानी 7 वर्ष हुँदाखेरि कोठा छुटेर बसेको त भिडियो कलमा बोल्नु पाउँदैन भनेर
झुट कुरा हो।
त्यस्तो होइन, त्यस्तो
होइन नभन, पाप लाग्ला यत्रो नानी
अनि अब तपाईँ पनि नराख्ने,
नराख्ने हजुर।
छोडे
तपाईँ नबस्ने,
अरू
म नबस्ने दाइ, दिवसै गर्ने हो।
नबस्ने कोसँग चाहिँ बस्ने?
ठुलो
उहाँसँगै बस्ने हो।
हो
अनि उहाँसँगै बस्नलाई त अब कानुन प्रोसेसमा दुईवटा त बिहे गर्ने अधिकार नेपालमा छैन अहिले चाहिँ।
ले न ले यहाँ।
अनि कसरी मिलाउनु तपाईँ कसरी मिलाउनुहुन्छ अब?
अब ल्याइसकेँ है, अब कसरी मिलाउनु, अब मिल्यो भने त मिलाउनु पर्यो, अब के हुन्छ हेरौँ न।
तपाईँको
अब
तपाईँको श्रीमती त इक्जाम्पल यहाँ घरको वातावरण यहाँ सुन्ने पनि भइसकेको छ, राजनसँगै बस्न एकदम राजी हुनुहुन्छ।
हजुर हजुर,
अनि उहाँलाई चाहिँ के गर्नुहुन्छ अब?
उहाँलाई दिवस दिने हो दाइ।
डिभोर्स दिनुहुन्छ?
हजुर
अनि तपाईँ के गर्नुहुन्छ? तपाईँको के छ कुराहरू राख्नुहोस्, खुलेर राख्नुहोस्।
दिवस दिएकै ठिक हो, दिवस दिएकै ठिक हो, ठिकै हो।
डिभोर्स दिएकै ठिक। अनि जस्तै होइन उहाँ डिभोर्स दिँदाखेरि अब घरमा तपाईँको केही अब लेनदेनहरू केही छ कि छैन?
छैन
लिनदिन त्यो बुझेर कि
हजुर,
छैन, केही छैन, लिनु दिनु केही छैन हाम्रो।
त्यसो लिनदिन भनेको तपाईँको घरमा लिनदिन बुढीलाई दिनु छैन भन्यो कि घरको के भन्यो लिनदिन?
के भन्नु थियो त्यो छैन,
लेनदेन व्यवहार भनेको उहाँले तपाईँको केही सम्पत्तिहरू लिएर गएको छ कि होइन?
छैन छैन केही छैन। आफ्नै एकचोटि फालेको थियो पशु पन्छीहरू पनि त्यही छैन।
तपाईँको सम्पत्तिहरू केही लिएर गएको छ कि, काहीँ ऋण सिन भड्काइदिएको छ कि होइन?
ऊ यहाँ ऊ मेलिस गरेर नबोकिकन
सम्मसम्मका ऋणहरू छ कि या केही सुन चाँदी लिएर जानुभएको छ कि?
तपाईँको चाहिँ के
केही छैन, त्यही पोते मात्र राखेर गएको छ, त्यही बोक्नु सकेको दिएको त्यही हो।
पोते चाहिँ छोड्दैछ तपाईँलाई नि।
हजुर त्यही मात्र हो,
केही छैन घरमा चाहिँ भन्नु चाहिँ खोजेको
सुन्नु न, तपाईँले नयाँ पोते लाउन पुरानो पोते छोडिदिया हो?
ए सुन काटेर लगेछ
हो
नयाँ पाइहाल्छ नि।
पोटे पोते भनेको छ बुढो, सुन पोते नि आफूले दिएको सुन काटेर त्यो भन्नु छैन घरमा केही भन्नु लागेको होला
हजुर हो। अनि जानुका के भन्छ उहाँले उहाँलाई नछोड्ने अरे होइन?
भन्नु छोडेर
तपाईँ उहाँसँग मिलेर बस्नुहुन्छ कि तपाईँ पनि होइन, अब तपाईँ पनि छोड्नुहुन्छ कि होइन? अब उहाँले त श्रीमती ल्याइहाल्नु भयो, यो कान्छी श्रीमतीलाई भित्र्याउने कि नभित्र्याउने कि तपाईँको अधिकारमा कुरा आउँछ।
भित्राइदिने नि, एकचोटि त लगेर हिजो भित्राइसक्यो, अब मेरो पालो बाँकी नै छ, तर म भित्र्याएरै छोड्छु। लगेर मलाई दुनियाँ थोक गरेर मलाई कुटेर दुनियाँसँग आरोप लगाएर दुनियाँसँग जे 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 पाए त्यही
हजुर, अलिक अगाडि
हावा कुरा,
बोलेर मलाई
बस्नु न, अलिकति
सब
उ गरेको छ।
अगाडि बस्नु न।
हावा कुरा हो यो।
म त्यही घरमा लगेर म भित्र्याउँछु म।
7-8 वर्ष, 1-2 वर्ष त म यो घरमा एक्लै सुतेको, नेपाल टारमा काम गरेर आउने।
एक्लै दुईजना सुत्नलाई त तैँले बाँकी राखेको थिइस्।
यत्रो छोरी छ, यत्रो छोरी छ होइन, यत्रो छोरी छ, अनि माइतैमै जाने कि जतिखेर माइतैमै
हजुर हजुर,
किन मेरो बाबाआमाले मलाई फलामको जिउ दिएर
बस्ने।
होइन माइत त एउटा कुरा भनेको अब जुन माइत पनि घरै हो, हामीले सम्झिने चाहिँ भनेको माइत मात्र आफ्नो घर मात्र घर होइन।
जन्माइदिएका थिए? मलाई
कुनै बेलामा अलिकति मन दुखो अप्ठ्यारो भयो भने सबैजना छोरीचेलीले जाने भनेको माइतै हो होइन।
कुनै बेला भने त होइन नि, 7-8 वर्ष भनेको कति भन्नु नि त। माइतै अनि 7-8 वर्ष बस्नु भनेको थोरै हो।
अब तपाईँहरूको बिचमा चाहिँ सम्बन्ध चाहिँ कसरी चाहिँ अब त्यस्तो भयो त, के कारण?
सोध्नु न, सोध्नु।
मैले धेरै आँट दिएको उसलाई त।
हजुर।
मैले माइत लगेर राखिनँ कि, मैले माइतीको गाली खाइनँ कि, मैले माइतीदेखि चामल बोकेर ल्याएर खुवाइनँ कि, अर्काको मजदुरी गरेछ भन्थे दिनै पछि म उसको कुटाइ खाएर जहिले पनि रक्सी खाएर कुटो, आज खायो भोलि कुट्दैन भन्थे।
छोरी मान्छे द्वार भएर आफ्नो ठाउँमा बसेर खानुपर्छ क्या, बिहे गरेर आइसकेपछि छोरा मान्छेलाई मात्र दोष दिनु हुँदैन।
पुस माघको जाडो मैले नानी बालखा नानी त्यहाँ बाख्राको घरमा हावा भनिस् भनेदेखि अहिले तेरो फेरि एकाला मुखीमा हिँड्छु म।
6 महिनाको नानी परालमा च्यातेर सुतेको भन्छ। छोरी जन्मेको उहाँ गाईघाटमा 2 वर्ष ससुराली बसेर आएर मैले डोको बोकेर यो जग्गा किनेर होइन 6 महिनामा घर हालेर राखेको ससुरालीमा होइन, लाज भयो भनेर होइन घर हालेर यहाँ घर अनि बनाएपछि बस्नु पर्दैन।
किन मरेकी छ यो? तेरो दाइ मरेछ, डोको बोकेर पैसा कसलाई दिस्? डोको बोकेर पैसा कसलाई दिस्? होइन, डोको बोकेर पैसा चाहिँ कसलाई दिस् त? यो।